Thank you so much. एउटा म तपाईँलाई thank you भन्नुपर्छ यार। रावणले मेरो कम माटो युएसमा इज्जत बढाएको छ, धेरैलाई थाहा छैन होला कि होइन, मैले ब्रोलाई पनि भनेको थिएँ नि त।
थाहा छ, थाहा छ।
के भयो भनेदेखि अब इन्ट्रीमा के म्युजिक बजाउने भयो, बजाउने भन्ने टाइपको कुरा भयो कि उता मा दिमागमा कुनै गीत नआएको कि मलाई, रावण भाइ कुनै दिमागमै नआएको कि होइन, रावण बजाइदिउँ रावण बजाइदिउँ भने कि होइन। ल होइन, फर्स्ट सो हाम्रो नर्थ क्यारोलाइना भएको थियो कि त्योमा त्यो गीत लाइक म त लाइक अब हुन्छ नि इतिहासमा, ऱ्यापको इतिहासमा त्यो गीतको चाहिँ छुट्टै एउटा मार्क चाहिँ हुन्छ ब्रदर यार त्यो रावण। किनकि यस्तो मलाई हुन्छ नि त्योभन्दा पहिला हाम्रो इमेजिन ड्रागनको बिलिभर भन्ने गीत थाहा छ?
थाहा छ, थाहा छ।
त्यो गीतले लास्टै पम्प हान्थ्यो कि मलाई, मा गजम त्यो सुन्दै दाँत मार्दा पनि माटुने हुन्छ नि, पुरा त्यो जोस आउने के। त्यसपछि रावण हो कि मलाई यार त्यो बिटमा इन्ट्री गर्दा हुन्छ नि एसएनजिबियु बिट आउँछ नि मा टुङ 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 टुङ, ट्याक्क त्यो रावणको त्यो इन्ट्री हुँदा म एज अ कमेडियन हुन्छ नि, म त अब कमेडी गर्न छिरा हो नि त, त्यो गीतमा मलाई इन्ट्री लिँदा क्यामा भाइब्स आउने के ब्रो हुन्छ, त्यस्तो फिल हुन्छ मा त्यो गीतमा हुन्छ।
ड्रपमा। हुन्छ।
अब ब्रो लास्ट टाइममै गएर लास्टमा गएर हुन्छ त्यो गीत होइन, त्यो गीतमा कहिले इन्ट्री गर्दाखेरि बहुत फिल जस्तो हुँदैन है, आफूलाई मास्टर पिस क्रिएट गरेर जस्तो फिल हुँदैन?
हुन्छ। त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
हुँदैन, हुनु पऱ्यो यार ब्रदर यार, कसम भनेको यार, कसम यो हो कि भन्दा माको चाहिँ म कमेडियनले म त्यो गीतमा इन्ट्री हान्दाखेरि मलाई भाइ गाइदिउँ कि जस्तो लागिरहेको क्या, मा राम्रो टाइप हुन्छ नि।
यहाँ रेस्पोन्स चाहिँ कस्तो थियो भन्नाले?
रेस्पोन्स जोकमा राम्रै थियो, ए गीतमा होइन ब्रो, इन्ट्रीमा बबाल थियो नि।
इन्ट्रीमा क्या, इन्ट्रीमा, इन्ट्रीमा।
मैले ब्रोलाई भिडियो पनि पठाइदिएँ होला, एउटा भिडियो देखाइहाल्छु है त म, एउटा भिडियो देखाइदिइहाल्छु है।
खै मैले हेरेको छैन। हुन्छ, हेरौँ न। युएस टुर हुँदैछ नि त, त्यही भएर बिस्तारी।
ब्रोको
बिस्तारी।
युएस जानु भएको छैन?
छैन।
यत्रो कलाकार भएर युएस गएको छ नि यार। युएसमा चाहिँ कस्तो हुन्छ नि ब्रदर होइन, युएसमा चाहिँ लेफ्ट लेन हुन्छ है ब्रदर है, राइट लेन हुन्छ, लेफ्ट लेन हुन्छ। त्यसपछि त्यहाँ चाहिँ रेस्ट एरिया भन्ने पनि हुन्छ हाइवेतिर होइन। युएसमा चाहिँ धेरै इङ्ग्लिस बोल्छ है ब्रदर है, तर मा कसम युएसमा मेरो इङ्ग्लिसलाई खतरा मानिदिएको यार।
खतरै छ त इङ्ग्लिस, खतरै छ त नि।
म साइको भएको ग्यास स्टेसनमा गएको कि मुत्नुलाई म भनेपछि तिनीहरूलाई मा हुन्छ नि हाम्रो इङ्ग्लिस कस्तो बवाल लाग्ने रहेछ सिरियसली। म ग्यास स्टेसन गएको म त अनि excuse me do guys have any refreshment here गरेँ, हेयर गरेँ के भन्छ भने त्यो साइको भइसक्यो यो मा टुक्ने हेर्दा नि खैरे जस्तो देख्दैन यो मा इन्डियन इन्डियन जस्तो देख्छ होइन मा टुक्ने यसले कति म मुतेर आएँ कि अनि excuse me where you from भने कि र मैले पनि अलिकति हुन्छ नि क्युरियस भयो, yes I'm from Nepal गर्दा कि ओ you got good accent रे के मा टुक्ने पाखे रहेछ यहाँको जस्तो भयो कि मलाई कसम भनेको यार।
बवाल लाग्छ। होइन, त्यो अब
मेरोमा इङ्ग्लिसलाई बवाल भन्दैपछि त मा बोर भयो नि त यार।
होइन, त्यो अब कुनै कुनै विदेशीहरूले नेपाली बोल्दा हामीलाई साइको लाग्दैन त। त्यस्तै हो, त्यस्तै हो नि।
अँ त्यस्तै हो नि होइन, अझ भिटेनले खतरा इङ्ग्लिस बोल्न थालिसक्यो यार। होइन तर होइन होइन तर भिटेनको कस्तो बवाल भएको छ र अहिले गरेर त हुन्छ नि ब्रो। म त इन्ट्री देखाइदिइहाल्छु है,
ल हेरिदिउँ न, स्टोरी हाल्नु पऱ्यो, ट्याग स्याग हाल्नु पऱ्यो नि यार, के हो यस्तो यार।
मैले टिकटकमा हालेको छु हौ ब्रो।
ए हो, ठिक छ त्यसो भए। ठिक छ ल। चुइँ चुइँ हिँडेर आइदिरहेको, चुइँ चुइँ हिँडेर आइदिरहेको।
देखिन्छ यहाँ? के नाच गाउनु त गीतै गाउनु मन थियो नि मलाई त, फेरि अब अलिकति ढुङ्गा सुङ्गा प्रहार होला कि भनेर चाहिँ मलाई।
ठिक हो, thank you, thank you, thank you,
No worries bro, always always यार। लाइक हुन्छ नि मैले रावण सुरुमा आउँदाखेरि एकदम स्केप्टिकल भएर सुनेको थिएँ कि मैले, किन त्यति बेला भेगले गरे हो नि त, अनि भेगले गरे होला के भन्ने एकदम स्केप्टिकल भएको थियो कि। म त फर्स्टचोटि कुनै कुनै गीतहरू धेरैचोटि सुन्दै गएपछि राम्रो लाग्छ नि त। रावण लाइक अलवेज मेरो प्लेलिस्टमा रावण चाहिँ फर्स्टमै हो कि मेरो चाहिँ।
Thank you,
कसम ब्रो यो चाहिँ मास्टर पिसै हो यार, तिमीले पनि बिलिभ गर्नु चाहिँ पऱ्यो त्यो चिज चाहिँ यार।
thank you for the love. हुन्छ होला अब बिस्तारै, किनकि
तर त्यो एउटा ऊ पनि हुन्छ होला है, प्रेसर पनि हुन्छ होला है, त्यही लेभलको अर्को निकाल्ने भन्ने टाइपको के।
त्यस्तो चाहिँ हुँदैन। अब त्यो त अब मान्छेलाई मन पर्यो होइन, अब त्यही हिसाबको रेस्पोन्स आयो। अब हुन त सबै गीतमा इक्वल मेहनत त मैले त्यो अब यो गीत चाहिँ मात्र खतरा बनाउँछु भनेर गरे त होइन नि त।
अँ अँ
अनि अब मलाई चाहिँ त्यही गीत चाहिँ मेरो सबभन्दा करियरकै, मैले अब मेरो लाइफकै सबभन्दा बवाल गीत त्यही हो, त्यसरी चाहिँ भन्न मिल्दैन कि।
आइरोनी फेरि ब्रोलाई त्यही गीत नमन पऱ्यो होइन भने मतलब म्युजिक भिडियो
त्यो गीत को म्युजिक भिडियो चाहिँ बिस्तारै गर्ने प्लान हो। त्यो गीत सबभन्दा लास्टमा फाइनल भएको गीत हो कि।
है।
त्यो गीत एल्बममै नहुनुपर्ने गीत हो खास गरी, तर
ल हेर त मा कसम म केमा इन्ट्री गर्थेँ यार, नत्र मेरो त स्वरै क्यान्सल हुने रहेछ नि त यार। अब त सक्दिनँ, म त सक्दिनँ म इन्ट्री गर्नु त्यो त स्लो पेसमा छ। रावण नआएको भए त मेरो करियर पनि धरामै हुने रहेछ यार। Thank you so much brother, हजुर रावण निकाल्दैन यार।
Thank you, thank you.
मा कसम यार।
तर होइन, त्यो रावण लाइक हुन त ब्रोले धेरैचोटि कुरा गरिसक्नु भयो भने मलाई त्यसको आइडिया चाहिँ के किनकि मलाई अस्ति लास्ट टाइम ब्रो अफिसियली मेरो भिडियो मेरो च्यानलमा तिनचोटि भयो, दुईचोटि मात्र भयो, एकचोटि हाम्रो रुस्तममा आउनुभयो, यो दुईचोटि भयो होइन। म त्यति बेला नि हल्का कुरा गरेको थिएँ। मलाई चाहिँ ऱ्यापमा चाहिँ म त अति नै लाइक म फेरि इन्टरनेसनल हिपहपहरू चाहिँ सुन्दिनँ कि, नेपाली ऱ्यापहरू चाहिँ बबाल सुन्छु कि म। अनि मलाई लिरिकल ऱ्यापहरू चाहिँ अति मनपर्छ कि। अनि ब्रोको जुन हुक छ नि त, फ्लो मेरो दष्टको रावण आतङ्क बसाउने काम भने, फ्लो मेरो दशको रावण, अब मैले बुझेअनुसार चाहिँ फ्लो मेरो दशको रावण भने चाहिँ खतरनाक हो, रावणको दष्टको टाउको रावण खतरा हो नि त। मैले चाहिँ त्यसरी पर्सिभ गरेँ कि। ब्रोले जुन राइटिङमा चाहिँ त्यो मेटाफोरले लेख्नुहुन्छ कि लाइक भन्दा मजा आयो हानिदिउँ भन्ने टाइपको के हो? होइन, ल फ्लो मेरो दसको रावण कस्तो मजा आइरहेछ नि, चाहेको ठिस डराउँछ नि मान्छेहरू बाटोमा त, माटेको डराउनु त आएन नि फ्लो मेरो दसको रावण।
डराउँदैन,
सरी दाइ हो दाइ, हो हो हो,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अर्को एउटा बढी भएर म बढी बोलेँ कि होइन।
होइन होइन, म के
हामी टुरमा यो गीत मेरो केटा म हाम्रो सातजना कमेन्ट गएको यो गीत मेरो युएसपी गीत यो गीत आयो कि मलाई बोलाउने कि म कसम तिम्रो म सँगै हिँड्यो भने मलाई बोलाउँछ होला केटा यो गीत आयो भने होइन। अनि हाम्रो सन्तोष थापा भने चाहिँ ऊ चाहिँ लोकदोहोरी पुरा गाउँछ कि। अनि त्यो पछाडिबाट होलो मेरो दस के रावण गर्दै के गरेर भयो भने लोकदोहोरी यस्तो मिठो गाइदियो कि भनेको मतलब जे पनि राम्रो सुनिन्छ भन्नु खोजेको हो। Anyway, coming back to you, like I know it's cliche question, but then still कसरी लाइक how do you
lyrics त्यसरी अब मैले त्यसरी ठ्याक्क अब बिट अनुसार हो मेन चाहिँ मैले लेख्ने भनेको।
यो पहिला बिट आएर अनि ब्रो लेख्न थाल्नुभयो?
होइन होइन, त्यो डमी बिटहरू हुन्छ नि, स्याम्पल बिटहरू अब कसैले पठाइरहेको हुन्छ, अब भाइहरूले पठाइरहेको हुन्छ, प्रड्युसरहरूले पठाइरहेको हुन्छ, अनि त्यो बिटमा ट्राई गर्ने हो। अनि ल ठिक छ मलाई फिल आयो भने चाहिँ हुन्छ। अनि अब त्यो बेलामा त्यस्तै बिट थियो होला सायद, पऱ्यो होला मलाई स्याम्पल बिट।
एसएनजेबियु बिट टाइपको होइन?
तिनीहरू त पछि हालेको हो, पहिला त ड्रम बेसहरू मात्र थियो।
ए हो,
अनि त्यसपछि त्यो त भाइले जस त्यो पनि एक दिनमै बना बिट हो क्या, बिट पनि लिरिक्स पनि एक दिनमै गरे हो,
लिरिक्स लेख्नु कति टाइम लाग्यो तपाईँलाई? किन लिरिक्स एकदम ट्यालेन्टेड मान्छेहरूको यस्तो हेर एक दिनमै सकाइदिएको त्यस्तो
एक दिनमै सकिया हो। भोलिपल्ट गएर रेकर्ड गरेर भाइलाई दिएको, अनि भाइले एक हप्तासम्म राखेछ।
के चेन्ज पनि नगरेको, जस्तो लेखेको त्यही गाएर लास्ट लास्ट मुमेन्ट्स पनि त्यही।
अनि त्यही हो,
बवाल यार, मा कसम ब्रो यार।
त्यस्तै हो। अब त्यस्तो खासै चेन्ज गर्छु भन्ने चाहिँ अलिकति त्यो अब अलिकति के भन्छ म्यानिपुलेटिभ भयो नि त लिरिक्स चाहिँ फेरि। फर्स्ट टाइम आएको, फर्स्ट टाइम
कन्ट्रोभर्सी पनि आयो होइन, न्यु खान चाहिँदैन न्यु।
त्यो सर र फर्स्ट टाइम त्यो अब त्यो लेखा जस्तै हो क्या। अब कुनै कुराको बारेमा लेख्दाखेरि सर गयो भने मजा आउँछ नि, अनि त्यसलाई चेन्ज गरिराख्न मन लाग्दैन। सरी, किन चेन्ज गरिराख्ने भन्ने कुरा के होइन।
नो वरिज।
अनि त्यस्तो अब यो उयो त होइन नि त, यो त अब यही हुनुपर्छ या यस्तो हुनुपर्छ भन्ने खालको होइन नि त जनर।
अनि त्यो छन्द मिलाएर भन्छ नि, जस्तै प्रो मलाई थाहा छैन मलाई त्यो अब ऱ्यापको के त्यो टेक्निकल चिजहरू हुन्छ नि, के 2x4 4x4 के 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 के
त्यो मलाई पनि थाहा छैन त्यस्तो।
ठिक छ, हामी थाहा पनि थाहा होला, बल्ल थाहा पनि होइन। त्यो ब्रोको हुन्छ नि त्यो भर्सहरू सबै भर्सको क्या मेटाफोरहरू छ, अनि त्यो त सोचिन यो भन्नु खोजेको होइन।
सोचिन्छ, त्यो त सोच्नु परिहाल्यो नि त्यतिको त।
अनि एक दिनमै सोचेर लेखिदिएको है,
अब एक दिनमै हो, एक दिनमै भनौँ, एक दिनै हो। दिउँसो लेखेको राति सक्या हो, भोलिपल्ट रेकर्ड गर्न गइदिएको हो, त्यही हो। प्रायः सबै गीतहरू त्यस्तै हुन्छ।
तर
त्यही भएर मलाई चाहिँ अनि रेकर्ड गर्दा पनि त्यही हो कि मेरो एक घन्टामा मसँग 10वटा ट्र्याक छ भने 10वटै फाइनल हुन्छ कि रेकर्डिङमा छिर्यो भने। अनि मलाई चाहिँ साइको लाग्छ कि भन्नाले मलाई चाहिँ के लाग्छ भने फेरि गरौँ, फेरि रिटेक लिउँ भन्ने खालको हुन्छ।
आफैले मार्ने बवाल दिउँ भन्ने
अनि तर अब प्रड्युसरले नै योभन्दा बवाल त अब
नेभर हो कुनै कुनै
यही हो, यो भनेको त यतिको क्लियर सुनेको छ यस्तो अब प्रोनाउन्सिएसनहरू के आफूलाई चाहिँ अब एक टेकमै त के सकाउनु जस्तो हुन्छ नि त। अनि ठ्याक्क हुक हान्यो भर जाने, हुक हान्यो भर जाने, सक्यो होइन। त्यो गर्न 10-15 मिनट हो। अनि मलाई चाहिँ अब आफ्नै स्केप्टिकल लाग्छ कि कहिलेकाहीँ चाहिँ भएको छैन कि भन्ने खालको हुन्छ।
भएको छैन कि भन्ने टाइपको नि।
अब प्रड्युसरले ओके भनेपछि त अनि भइहाल्यो नि।
तर होइन ब्रोले अहिले यो जुन भन्नुभयो एक दिनमा लेख्ने, एक दिनमा रेकर्ड गर्ने, यसको पछाडि पनि त ब्रोले धेरै मिहिनेत गरेको छ नि त। एक दिन बिहान उठेर म ऱ्यापर बन्छु वो भने त होइन नि त, डेफिनेटली होइन होइन। त्यसको लागि त पाइल्ड भएको थियो होला नि त चिजहरू त।
पाइलो भयो
ब्रोले घरमै रेकर्ड गर्ने भन्ने मैले धेरै सुनेको छु कि होइन।
हो, त्यस्तोहरू भयो। त्यस्तोहरू भयो पहिला अब गरे हो।
त्यो कुराले पनि पछि हेल्प गरेको जस्तो लाग्छ ब्रोलाई।
पहिला कस्तो हुन्थ्यो नि, अब फर्स्ट फर्स्ट टाइममा के साइफरतिर बोलाउँथ्यो, साइफर रेकर्ड गर्नुपर्छ यताउता भनेर होइन।
साइफर?
साइफर के?
साइबर भन्नु
साइफर। साइफरको हाम्रो त्यो क्लासिक साइफर अनि यताउता अब ऱ्यान्डम साइफरहरू सोहरूमा बोलाउँथ्यो। अनि त्यहाँ त बेइज्जत हुनु भएन नि त। अनि एक दुई हप्ता लिरिक्स लेख्यो, एक दुई हप्ता चाहिँ त्यसलाई अब वान टेकमै हान्ने क्या। अनि अब ठक्क रेकर्डिङमा जाँदाखेरि हुन्छ नि, सबजना हुन्छ नि त, अरू ऱ्यापरहरू पनि हुन्छ, अब प्रड्युसर हुन्छ, दाइहरू।
इम्प्रेसन नि जमाउनु पर्यो होइन?
जमाउनु पर्यो भन्ने खालको mindset।
नत्र त ओ भाइ, this rapper is my भन्ने टाइप हुन्छ त यार। अनि
अनि स्टुडियो छिर्यो। अनि त्यसपछि ठ्याक्क अब त्यति बेला चाहिँ एक टेकमा हान्न नसक्ने अब
ब्रिदिङ टेक्निकहरू पनि हुन्छ होला नि त सबै चिजहरू।
त्योहरू हुन्छ। अनि त्योहरू अब त्यहाँ अब धेरैजना मान्छे भएको नर्भस, अब मैले लेखेको कुरा यिनीहरूलाई पच्छ कि पच्दैन।
है, त्यो लास्टै इन्सेक्युरिटी चाहिँ हुँदो रहेछ है।
हुन्छ नि। अनि मैले अब केही कुरा भन्न नमिल्ने कुरा भने कि मैले होइन, त्यस्तो टाइपको कुराहरू हुन्छ।
एन्जाइटी हुँदो रहेछ त यारमा।
अनि ठ्याक्क त्यो बेलातिर हो कि प्र्याक्टिस भएको चाहिँ मेरो। जहाँ गए पनि एक टेकमै हानिदिन्छु होइन, जुन स्टुडियो छिरे पनि एक टेकमा रेकर्ड गरेर निस्किदिन्छु। अनि त्यसपछि त्यो अब
हिँडिदिन्छु भन्ने टाइपको।
रेकर्ड भएपछि त अनि त्यो प्रड्युसरले नि ए हान्दो रहेछ यसले